Hello and namaste everyone, what is up? Welcome back to my channel. It's your boy Abhishek Gurung and you're watching my video. As you guys can see by the title of the video, आज मेरो भिडियो के हुन गइरहेको छ भनेर टाइटलमा हेरेर थाहा पाउनु होला। भिडियोमा त अब के के हुन्छ, के के हुन्छ होइन। नर्मल मैले भ्लग स्टार्ट गरिदिइहालेँ अहिले चाहिँ। राइट now म चाहिँ गिटार बजाउँदै थिएँ अनि तपाईँले मेरो हुलिया देख्न सक्नुहुन्छ। म एकदमै के भन्छ, थाकेको त होइन, स्ट्रेस पनि होइन, टायर्ड पनि त होइन।
अरे कहना क्या चाहते हो?
जे होस् झ्याउ लागेको वाला स्टेटमा छु। अनि निन्द्रा नि कला त सुत्न मन छ होइन। म बाहिर गएर आएको, खासमा मैले यो लिएर आएको, यही देखाउनलाई साँच्चै भ्लग नि गरेको। यो चाहिँ ऱ्याक जस्तै हो होइन। यो ऱ्याक चाहिँ मैले यो कुनामा ठडाउने अनि यसमा चाहिँ सामानहरू राख्ने भनेर सोचेँ। मैले चाहिँ एउटा इमेजिन गरेको थिएँ, एउटा भिजन होइन। यो चाहिँ साँच्चै अस्ति यहाँ हामी होम डिपोट भन्ने ठाउँमा गएको थियौँ कि यहाँ क्यानाडाको चाहिँ, त्यहाँ चाहिँ घरमा रेनोभेसनहरू गर्नु पऱ्यो भने या घरको कुनै सामानहरू, ढोकादेखि लिएर झ्याल अनि स्क्रु ड्राइभरदेखि लिएर टाइलहरू, वुड फ्लोरहरूको फ्लोरिङको सबै सामानदेखि लिएर घरको सोफा, बेड, बत्तीहरू होइन, काठहरू सब पाउने ठाउँ कि सिमेन्टदेखि लिएर होइन, त्यो ठाउँमा चाहिँ घरको लागि सबै कुरा पाउने टाइपको के यो त्यस्तोवाला ठाउँ हो। अनि त्यहाँ चाहिँ मैले यो ऱ्याक देखेको थिएँ अनि योलाई चाहिँ 39 point something dollar थियो। अनि मैले चाहिँ मेरो रुममेटलाई पनि सोधेँ, अब यस्तो सो मेरो दिमागमा यस्तो आएको छ, यस्तो बनाउने हो र भनेर। मैले चाहिँ खासमा चेस्टर किन्ने भनेको थिएँ कि ड्ररवाला, अनि त्यो चाहिँ फेरि अनि ठुलोवाला लियो भने मिलेर रुममेट र म मिलेर किन्यो भने पछि दुईजना सर्दा या के गर्दा बाँड्न पनि मिल्दैन होइन। अनि वुडनवाला लिने सोचेको मैले चाहिँ। सो त्यो चाहिँ अलि त्यस्तो नि हुन्छ, प्लस अलि वुडनको लिएर पनि काम छैन, अब सर्नुपर्छ पछि भन्ने कुरा आयो। अनि त्यसपछि मैले चाहिँ मेरो भिजनमा चाहिँ यस्तोवाला दुईवटा लिने, बिचमा चाहिँ रडवाला हालेर मैले चाहिँ ह्याङ्गिङ त्यो क्लोजेट टाइपको बनाउने सोचेको थिएँ कि। अनि यो ऱ्याकमा चाहिँ हाम्रो सामान होइन कि हामीले कपडाहरू राख्ने भनेर सोचेको। तल तल चाहिँ अब जुत्ताहरू राख्ने मिल्यो होइन, पाँचवटा स्टेप्स हुन्छ। सो त्योवाला सोचेर चाहिँ अनि उसलाई भनेँ, अनि उसले चाहिँ हुन्छ दा, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नु भनेको उसले नि। अनि त्यसपछि चाहिँ ओके ठिकै छ म गर्छु भनेर। अनि आज चाहिँ तर म एक्लै गएको थिएँ नि त, अनि हिँड्दै गएको, अनि यत्रो ठुलो थियो, अनि एउटा मात्र बोकेर ल्याउन सकेँ। अनि त्यो पनि मैले सोचमा चाहिँ पहिला एउटा लिएर आएर हेर्छु हो, दुइटा चाहिँ ल्याउँथिनँ अहिले भन्ने सोचेर चाहिँ त्यो गरेको। यस्तो बाहिर हेर्नुहोस्, हिउँ परेर। बिहान त्यस्तो खासै थिएन, बिहान फ्लरिजहरू मात्र आइरहेको थियो है, फ्लरिज। अनि यस्तो साह्रो कि यति यति साह्रो आएको थियो नि, कस्तो झ्याउराइलाई गएकोमा, तर अब जाने छु त्यही भएर। अहिले लोटेर ढाड फुस हुन्छ अनि बल्ल खान्छ अहिले। ओ, यो दाइ।
पछाडि के यसो गरेर।
चिसो भयो यार, हात लास्ट चिसो भइसक्यो। Thank you so much TapTapSend for sponsoring this part of this video. So TapTapSend भनेको चाहिँ एउटा मनी ट्रान्सफरिङ एप हो, जुन युज गरेर तपाईँहरूले भर्खरको भर्खर अहिलेको अहिले नै ब्याक होम नेपालमा एकदमै इजी वेमा चाहिँ पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ क्यानाडाबाट, युकेबाट, युएसबाट, युरोपबाट र युएईबाट। सो तपाईँहरू क्यानाडामा हुनुहुन्छ र नेपालमा चाहिँ कसरी पैसा पठाउँदा इजी हुन्छ र प्लस आफूलाई पनि बेनिफिट हुन्छ भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ TapTapSend is the right choice. कति मान्छे हुन्छ नि त, अब होइन अलिक पछि पठाउँछु किनभने थोरै थोरै पठायो भने फेरि एक्स्ट्रा पैसा यसै खर्च हुन्छ भन्ने पनि हुन्छ अरू एप युज गर्दा या ब्याङ्क ट्रान्सफर गर्दा होइन। तर ट्यापट्याप सेन्डमा तपाईँले जति पठाए पनि तर एउटा लिमिट हुन्छ कि योभन्दा अलिकति धेरै, योभन्दा धेरै पठाउनुपर्छ भन्ने चाहिँ हुन्छ होइन, अफकोर्स हो त। तर जतिखेर पठाउँदा पनि तपाईँलाई चाहिँ एक्स्ट्रा चार्ज केही पनि लाग्नेवाला छैन। साथै यो एकदमै छिटो पनि छ। यदि तपाईँहरूले चाहिँ ब्याङ्क ट्रान्सफर गर्दै हुनुहुन्छ भने चाहिँ यो एकदमै छिटो छ, 2-3 मिनटमै पुग्छ। अर्को तपाईँले भनेको आइएमई पनि गर्न सक्नुहुन्छ सिटी एक्सप्रेस युज गरेर होइन। अनि तपाईँहरूले चाहिँ यो एप गुगल स्टोर एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखेको छु, download link. So do check it out. अनि तपाईँहरूले आफ्नो फर्स्ट ट्रान्सफरमा AG20 यो कोड युज गर्नुभयो भने चाहिँ तपाईँहरूले पठाउनु लागेको पैसामा चाहिँ एक्स्ट्रा $20 एड भएर पनि त्यो सँगै जानेवाला छ। So do check it out, link is in my description box. Let's continue with the vlog. Hi guys, it's a very very next day. त्यो अगाडिको ऱ्याक बनाएको भिडियो वाज लाइक एकदमै अगाडि, अनि त्यसपछि फाइनली आफ्टर कति विक पछि म चाहिँ again I'm back because I have bought something new. म सुत्न खोजिरहेको थिएँ अनि साँझ साँझ भइसक्यो, तर अनि फेरि मलाई कस्तो निन्द्रा नलाग्ने, केही गर्न पनि मन नलाग्ने यस्तो भइरहेको थियो। अनि होइन होइन होइन, यस्तो त हुँदैन भनेर उठेर चाहिँ यो बरु अनबक्सिङ नि गरिहाल्छु, असेम्बल नि गरिहाल्छु भनेर, किनभने मैले यो किनेको चाहिँ 3-4 दिन भइसक्यो, भिडियोमा खिच्छु भनेर, प्लस अरू के के न बिजी भएर चाहिँ मैले गरिनँ। सो आज चाहिँ finally I'm gonna open this. यो चाहिँ के हो भन्दा night stand with drawer table, ए त त्यसैमा नाइट स्ट्यान्ड विथ ड्रर, यो बेड साइड टेबल हो विथ एउटा ड्रर, अनि तल चाहिँ स्पेस पनि छ। सो मलाई चाहिँ मेरो बेडको साइडमा राख्नलाई चाहिँ किन्न मन थियो। सेकेन्ड ह्यान्ड किन्ने भनेर खोजेको, मार्केट प्लेसमा खोजेँ, अनि त्यो अर्को सेकेन्ड ह्यान्डहरू पाउने उसमा नि खोजेँ, अनि मेसेज नि गरेँ, रिप्लाई आएन। बट मलाई चाहिँ चाहिइ नै रहेको थियो, त्यही भएर चाहिँ मैले लिएँ, because मेरो सामान थुप्रै चाहिँ भुइँभरि यसै हुन्छ, त्यही भएर मलाई चाहिँ ड्ररमा राख्न मन थियो। अनि टेबल पनि भयो हल्का सेट हुन्छ, अनि मोबाइलहरू चार्ज गर्दाखेरि ठ्याक्क राख्नुहुन्छ भनेर साइडमा। So that's why I bought it. Yeah, so let's unbox it है त। एन्ड यहाँ मैले चाहिँ किन्ने बेला हेरेको छैन, यो मैले वालमार्टमा देखेर फोटो देखेर मन परेर लिएको। What the hell? ओए, काठै रहेछ नि त, दामी रहेछ त। I like the color, dark. Guys, मेरो ड्रर इज के अरे bed side table is ready. तर एउटा ठुलो गल्ती गरेँ मैले, के भन्दा यो पछाडिको चाहिँ योलाई उता फर्काएर यताबाट हेर्दाखेरि यहाँ कालो देख्नुपर्ने, तर मैले उल्टो गरिदिएँ।
शाबाश बेटा, बहुत बढ़िया।
अनि यो निकाल्न नि मिल्दैन, फेरि मैले यहाँ बल्ल बल्ल किला ठोकेको, धन्न धेरै ठोकेन, एक यहाँ दुई अनि यहाँ तिन, अनि त्यहाँ एक र दुई मात्र। अब यो निकाल्ने कसरी? यो चाहिँ मेरो अर्को नयाँ प्रोडक्ट हो, जुन चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ गार्मेन्ट ऱ्याक, कपडाहरू झुन्डाउन र अलिअलि सामान राख्नलाई। र यो चाहिँ एमाजोनबाटै हिजो भर्खर आइपुगेको, अनि आज म अनबक्सिङ गर्दैछु। यहाँ काटेको
त्यही स्क्रु।
यो च्यानल चाहिँ आमा, कति धेरै पिस हो।
कति धेरै।
गेम खेल्ने जस्तो है, रमाइलो हुन्छ।
यस्तै दुई तिनवटा दिने होइन, कसले छिटो बनाउने गेम।
सो गाइस, ए ह्याङ्गर चाहिँ रेडी भयो। बिम हाल्ने के मजाले। अहिले चाहिँ म यो कोठामा चाहिँ यो लाइट हाल्दैछु। यो यस्तो झिलिमिली हुने, यो यस्तो माथि यस्तो कुना कुनामा हाल्नुलाई प्लग चाहिँदो रहेछ नि, त्यही भएर प्लग अब तलबाट सुरु गरेको छु अनि त्यही गर्दैछु। अहिले यस्तो छ होइन, अब अहिले एकछिनमा त्यहाँ चाहिँ। Look guys, खतरा, राति त राम्रो देख्छ होला। Orange, red, green, blue, purple, yellow.
Professor Alan Keefe, nice to see you also. So I think many of you, we've had conversations. I am not moving. And my kids, every single Night go visit their grandparents.
Last class.
And when they even heard that I joined Centennial College in 2020, we're not moving.
But this is not a class. यो चाहिँ हाम्रो प्रोफेसरले हामीलाई विस गर्नलाई राखेको क्लास हो।
I want to be next to my grandparents. So that is a wonderful, wonderful experience. Yet at the same time, I am eager to come here.
Aaron wins the poutine tea towel.
उठेपछि खासै केही गरेकै छैन नि त, मतलब मुखसुख धोएर सबै फ्रेस भएर त बसेको म खाजा खाएर नि, तर कपाल सपाल कोर्नेहरू त केही गरेको छैन। अनि मेरो सिरम भ्याएछ कि कपालको, अनि मसँग भयो जस्तो लाग्थ्यो अरू डब्बा नि, तर मैले सर्ने बेला कहाँ राखेँ नै पाउँदै पाइनँ कि। अनि छिटै सुमित भाइसँग नि मगाउँदैछु नेपालबाट, हिमालयले पठाइदिँदैछ मलाई के के सामानहरू मेरो, मैले उसलाई पठाइदियो भनेको थिएँ। अनि त्यही हो, अहिले चाहिँ म यसै बस्दैछु किनभने सोचिरहेको थिएँ, किनभने फाइनली सक्यो गाइज, सक्यो, फाइनली सक्यो। आज ट्युसडे मेरो लास्ट क्लास हुने दिन थियो, सबै भयो। क्लास पनि हाम्रो त्यस्तो क्लास क्लास होइन कि लाइक सबै पढ्ने त सबै भइसकेको थियो नि त। अनि just chit chat with professor त्यो भयो। अनि प्रोफेसरले नि भन्नुभयो कि के के कुराहरू होइन, हामीलाई बेस्ट विसेस दिनको लागि। अनि त्यही नै थियो। अब चाहिँ नयाँ नयाँ होइन कि अब चाहिँ क्यानाडामा रियल स्ट्रगल बिगिन्स जस्तो फिल हुँदैछ। I don't know यो अहिले आइरहेको फिलिङ चाहिँ के कस्तो भनेर, बट भेट गरेँ। मेरो फेरि काम छ कि अहिले पछि अब काममा जानु छ। सो अब चाहिँ यसो खानेकुराहरू के छ हेरेर होइन, बनाएर के हुन्छ खाएर रेडी हुनुपर्छ। अनि त्यसपछि चाहिँ या त्यही हो। यो ओट्स खाँदै थिएँ, कामबाट लिएर आएको थिएँ। अनि यो मेरो लन्च। आजको दिन एकदम ग्लुमी भएछ, बाहिर पानी परेर। म चाहिँ एक्लै छु घरमा सायद। कपालमा के के गर्न मन लाग्छ होइन, तर गरेपछि फेरि पुरानो आफ्नो नेचुरल कपाल नै मिस हुन्छ कति दिनमा। कस्तो झल्लो भएको छ क्या अहिले झन् यो पर्म गरेर, अनि ड्राई भएर झन्।
Several days later.
Finally अब सुमित भाइ आउँदैछ। यत्रो बेर कुरेपछि बल्ल बल्ल। मैले ल्याएको फुल त फ्रेस फुल थियो, बिहान त ओइलिसक्यो यार। ल, welcome to Canada. कति धेरै मान्छे हौ। हेलो, यता